यति बेला हामीसँग टिपटप न्यु डायमण्डकी खेलाडी सुमित्रा रेग्मीजी हुनुहुन्छ। सुमित्राजी नमस्ते, स्वागत छ हजुरलाई चाहिँ।
Thank you दाइ।
बधाई पनि छ, दोस्रो जित निकाल्न सफल हुनुभयो।
हस्, thank you.
एभरेस्ट भलिबल टिम कसरी हेर्नुभएको थियो भन्नुहोस् त खेल पूर्व चाहिँ?
अब खेलको हिसाबले हेर्ने हो भने त एभरेस्ट अब बाहिरबाट आउनुभएको थाइल्यान्डको प्लेयरहरू एकदम राम्रो हुनुहुन्थ्यो होइन, उहाँहरू राम्रो हुनुहुन्थ्यो। प्लस हामीले पनि अब फर्स्ट सेट त हामीले अब हाम्रै टिम कोअर्डिनेट अलिकति नमिलेर पनि हो कि या हामी अलिकति नर्भस भएर फर्स्ट सेट चाहिँ अलिकति नराम्रो खेलेको थियौँ, त्यसपछि चाहिँ जे होस् राम्रो खेल्यौँ सबैजनाले।
तपाईँहरूकै खेल हेर्ने भने कर्णाली प्रदेशसँग खेल्दै गर्दा अलिक फितलो देखिएको थियो होइन? त्यो फितलो आज तपाईँको ती कमी कमजोरी आज धेरै सुधारिएका हुन्।
हजुर, अब हिजोको खेल र अब हिजोको हाम्रो अब कम्पिटिटर पनि त्यस्तै अलिकति के भनौँ अलिकति कमजोर त भन्न मिल्दैन, उहाँहरू पनि एकदम अब आउँदै हुनुहुन्छ, सबै जुनियर बहिनीहरू हुनुहुन्छ, राम्रो हुनुहुन्थ्यो होइन।
कमजोर।
अब हिजोभन्दा आजको म्याच चाहिँ अलिकति टफ थियो नि त हाम्रो लागि, अनि सबैजना प्लेयरहरूले अब आफ्नो गेम चाहिँ कसरी हुन्छ राम्रो खेल्ने, हिजोको मिस्टेकहरूलाई आज इम्प्रुभ गरेर कसरी आफूलाई राम्रो बनाउने, सबै राम्रो गरेर एकदम हामी टिम युनिटी भएर राम्रो खेलेर।
जस्तै एभरेस्ट भलिबल टिम होइन, ती तिनजना विदेशी खेलाडी रहेको एकदमै बलियो टिम होइन, त्यो बलियो टिम विदेशी खेलाडीसँग खेल्दै गर्दा अलिक दबावमा खेल्नुपर्छ कि भन्ने त्यस्तो मनोभाव अथवा त्यस्तो केही तपाईँमा त्यस्तो थियो?
होइन, अब हामीले चाहिँ अब अलिकति सुरुमा चाहिँ अब ला कस्तो होला के होला भन्ने थियो, अनि अब सरले ल अब टेन्सन लिनु पर्दैन, आफ्नो गेम फ्रिली खेल, जित्नै पर्छ भन्ने हुन्न, प्रेसर लिएर नखेल्ने, आफ्नो गेम चाहिँ देखाउनुपर्छ, प्रेसर लियो भने गेम खेल्न सक्दैन भनेर सरले सम्झाउनु भयो। अनि हामीले सबैजना खुलेर राम्रो खेल्यो।
जस्तै अलिकति कुरा गर्ने भने होइन, एभरेस्ट भलिबल टिम एकदम बलियो टिम मानिन्छ अहिलेको उसमा हेर्ने भने, महिला टिममा हेर्ने भने होइन, एक सेट त तपाईँले गुमाउन पुग्नुभयो, कहाँनिर तालमेल बिग्रियो भन्नुहोस् त?
हाम्रो फर्स्ट सेटमा चाहिँ अलिकति हामीलाई प्लेसिङहरू लागेको थियो, अनि हाम्रो सर्भिस पनि फर्स्ट सेटमा त्यति सोचे जस्तो भएन, अनि ब्लकहरूमा पनि टाइमिङ हाम्रो सानो सानो मिस्टेकहरू फर्स्ट सेटमा भयो। अनि ल अब हामी गर्नु सक्छ, यो मिस्टेकलाई चाहिँ करेक्सन गर्ने, सेकेन्ड सेटबाट यो मिस्टेक नदोहोरियोस् भनेर सबैजना एकचोटि कुरा गरेर अनि त्यसपछि सबैजना राम्रो खेल्यो।
अब भोलिको दिनहरूमा कस्तो देखिन्छ टिपटप न्यु डायमण्ड गेम चाहिँ भन्नुहोस् त? यी कमी कमजोरीहरू आज होइन, भोलिका कमी कमजोरीहरू सुधारेर अझै अगाडि बढ्नुहुन्छ कि कस्तो छ भन्नुहोस् त, कसरी हुन्छ?
अब भोलि पनि हाम्रो अब आर्मी भनेको पनि टफ टिम हो, अब आर्मी, पुलिस, एबिएफ अझै धेरै टिमहरूसँग गेम खेल्ने बाँकी छ, त्यो पनि हामी सबैजना आफ्नो बेस्ट दिने प्रयास गर्नेछौँ।
ओके, समय र समयलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.
केही छ र साथी? छैन नि होइन?